दर्शकवृन्द, कार्यक्रम मर्निङ मिक्समा तपाईँलाई पुनः स्वागत गर्न चाहन्छौँ। मर्निङ मिक्सको बिहान 7 बजेको नेपाल टेलिभिजनको स्टुडियोबाट प्रसारण हुने समाचारपछि हामी उपस्थित छौँ। हाम्रो घडीमा 8 बजेर केही मिनट गइसकेको छ। यो सेगमेन्टको नाम हो टिटक। विशेष गरी टिटकमा हामी यस क्षेत्रमा रहेर समाजको विकासको लागि अथवा विभिन्न क्षेत्रमा रहेर समाजको विकासमा योगदान पुर्याउने केही विशिष्ट व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। उहाँको जीवनशैली, उहाँको जीवन पद्धतिका विषयमा कुराकानी गर्छौँ। उहाँले सोच्ने समाज, उहाँले देख्ने समाज, त्यसै गरी उहाँले भोगिराखेको जीवनशैली चाहिँ कस्तो छ, अपनाइरहेको जीवनशैली चाहिँ कस्तो छ, त्यो विषय यहाँहरूको माझमा प्रस्तुत गर्छौँ र त्यसले आम मान्छेमा प्रभाव पार्ने, आम व्यक्तिहरूमा त्यसको अनुसरण गर्ने शैली चाहिँ विकास होस् भन्ने हामी चाहन्छौँ। आजको कार्यक्रममा पनि हामीसँग एकजना व्यक्ति हुनुहुन्छ जसले मेडिकल क्षेत्रमा अथवा विशेष गरी आँखाको क्षेत्रमा उहाँले काम गर्दै आइरहनु भएको लामो समय भइसकेको छ। आज हामीसँग हुनुहुन्छ डाक्टर प्रचण्ड गौतम, जसले चाहिँ लामो समयदेखि आँखाको उपचारका लागि काम गरिरहनु भएको छ र नेपालगञ्जमा भिजन I अस्पताल रहेको छ, आँखा अस्पताल रहेको छ, त्यसको चाहिँ मेडिकल डाइरेक्टरको रूपमा काम गरिरहनु भएको छ। नेत्र रोग विशेषज्ञ डाक्टर प्रचण्ड गौतमसँग आज हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
कसरी बितिरहेको छ दिन आजभोलि? पहिलाको जस्तो त्यति धेरै परिवर्तन त छैन होला
हामीहरूको लागि भने अलिकति चेन्जेस त आइसकेको छ। मेरो मात्रै नभएर हामी आम समाजमा पनि परिवर्तन त आइसकेको छ जीवनशैलीमा, र परिवर्तन ल्याउनु जरुरी पनि छ।
आम समाजको छ
यो कोभिड एरा भन्छौँ हामीले, यसले गर्दा परिवर्तन ल्याउनु जरुरी पनि छ। अझै हामी स्वास्थ्यकर्मी र पत्रकारहरू त अझै रिस्कको एउटा प्रोफेसनै पर्यो, त्यही भएर गाह्रै छ।
रिक्समा। यो जस्तो कोभिड-19ले प्रभाव नपारेको कुनै पनि क्षेत्र छैन होइन, त्यसमा पनि तपाईँले अगाडि भने जस्तै जो मेडिकल लाइनमा अथवा स्वास्थ्य क्षेत्रमा काम गर्ने व्यक्तिहरू, सञ्चार क्षेत्रमा, त्यसै गरी सुरक्षा निकाय अथवा जनप्रतिनिधि, यी व्यक्तिहरू अथवा यो प्रोफेसनमा काम गर्ने व्यक्तिहरू सबैभन्दा बढी रिस्कमा छन्, जोखिममा काम गरिरहेका छन्। जीवनशैली कस्तो परिवर्तन छ र त्यो चाहिँ कतिको अप्ठ्यारो छ तपाईँहरूको लागि?
यसमा कस्तो छ भने हाम्रो त समस्या कहाँनिर छ न, हाम्रो हजुरहरूको सबैजना जो हामी बाहिर काम गरिरहेछौँ, समाजमा काम गरिरहेछौँ, काम गरिसकेपछि घर जाने बेलामा दुईचोटि सोच्नुपर्ने स्थिति आयो क्या।
ओके, लिएर जाँदैछु कि
मैले केही घरको लागि केही लिएर नराम्रो चिज लिएर जाँदैछु कि भन्ने सोच्नुपर्ने भयो। र घरबाट बाहिर आउँदा पनि मैले गर्दा समाजमा केही गलत असर पर्ने हो कि फेरि समाजमा मैले केही लिएर जाँदैछु भन्ने हुनाले हामीहरूलाई जीवनशैलीमा त साह्रै अप्ठ्यारो छ। एक त फेरि कुन बिमारी कुन पेसेन्ट के भन्छ इफेक्टेड हो होइन भन्ने थाहा छैन, किन एसिम्टोमेटिक पनि आउँछन्। त्यसले गर्दा हरेक स्टेपमा हामीहरूले सोचेर नै कदम चाल्नुपर्ने स्थिति छ। अरूभन्दा पनि अझै स्वास्थ्यकर्मी, पत्रकार साथीहरू जसरी हजुरले नाम लिनुभयो, सुरक्षाकर्मीहरू, उहाँहरूलाई त अझै धेरै सोच्नुपर्ने आवश्यकता छ,
यो यस्तो कुरा अब सोच्नको लागि, चिन्तन गर्नको लागि कतिको जरुरी छ?
एकदमै जरुरी छ। हेर्नुहोस्, पहिलाभन्दा फरक हेर्नुहोस्, मैले औँठी लगाउँथेँ, औँठी बन्द गरिदिएँ, घडी बन्द गरिदिएँ, रुमाल जेबमा हाल्न बन्द गरेँ, पर्स उ गर्न बन्द गरेँ, चस्मा लगाउन सुरु गरेँ। यो जीवनशैली भनेको आफै चेन्जेस आउने हो र हामीहरूले यो सोच्नु पनि पर्छ। के भन्छ, मास्क बाहिर हिँड्दाखेरि मास्क लगाउन थाल्यौँ, अब मास्क राख्नको लागि पनि यहाँ दुईचोटि कहाँ राख्ने भनेर सोच्यो।
सोच्नु पर्यो।
भन्नाले यो चिज भनेको त हामीहरूको दिन प्रतिदिन आउने चेन्जेस हो। यो लामो समयसम्म जान्छ पनि यो चिजहरू। घरमा आफ्नै बच्चा बच्चीहरूकोमा जान्छौँ, बाबु एकछिन नआए म हात धुँदैछु, बच्चा बच्चीलाई हामीले समात्न पनि पाउनौँ जाने बित्तिकै। त्यो एउटा समस्या त छ, त्यो दुःखकै कुरा हो।
कहिलेकाहीँ यो पेसा व्यवसायमा अथवा यो क्षेत्रमा लाग्दा अप्ठ्यारो महसुस हुन्छ आजभोलि?
अप्ठ्यारो त महसुस हुन्न, तर कहाँनिर हामीलाई खुसी हुन्छ भने जस्तै अब हाम्रो साथीहरू जो फिजिसियनहरू हुनुहुन्छ, जसले डाइरेक्ट कोरोनाको पेसेन्टलाई डिल गरिराख्नु भएको छ, जुन दिन उहाँहरूले उहाँहरूलाई डिस्चार्ज गर्नुहुन्छ, पक्कै पनि उहाँ आफ्नो खुसीभन्दा उहाँहरूको खुसीमा हामी पनि त्यस्तै हो। कोही बिमारीलाई हातले समातेर ल्याइरहेको छन्, हामीले अपरेसन गरेर भिजन दिएर अर्को दिन खुसी खुसी आफ्नै आँखाले हेरेर जान्छ भने त्यो दिन जस्तो हाम्रो जति पनि रिस्क मोल्यौँ नि, त्यो दिनले हामीलाई सबै भुलाइदिन्छ। त्यही भएर रिस्क हुँदा हुँदै पनि खुसी पनि धेरै छ। रिस्क लिएर पाएको खुसी र के भन्छ रिस्क नलिएरै पाएको खुसीमा फरक छ।
फरक छ,
जिरोबाट एक बन्ने र एकबाट दुई बन्नेमा फरक छ। मेरो साथीले भन्नुहुन्थ्यो, गुलियोमा गुलियो मिसाउनलाई त के भनेर, जो फिकाबाट गुलियो बनाउनु पो खुसीको कुरा हो त।
खुसीको कुरा होइन।
अलिक जीवनशैलीको कुरा गरौँ न, जस्तो बिहान कति बजी उठ्नुहुन्छ, त्यसपछि विशेष गरी स्वास्थ्यकर्मीहरूको दैनिक जीवनशैली चाहिँ कस्तो हुन्छ?
यसमा नियमको हिसाबले त बिहानै उठेर योगा अथवा मर्निङ वाक हामीहरू सबैलाई भन्छौँ, मर्निङ वाक गर्ने अथवा बाहिर मर्निङ वाकमा जान सकिन्न भने योगा गर्ने, यो सबै चिज हाम्रो हुन्छ। हामीलाई के हुन्छ भने साँझमा गएर अलिकति पढ्नुपर्ने, अब टिभी पनि हेर्न मन लाग्छ, मोबाइल हेर्न मन लाग्छ, त्यो चिज सँगसँगै हामीहरूले आफ्नो पढाइमा पनि ध्यान दिनुपर्ने हुन्छ, किन नयाँ नयाँ चिज आइरहेका हुन्छन्, हामीले बिमारीहरूलाई भन्नुपर्ने, हामीसित छैन भने अरू कहीँ छ कि तपाईँ त्यहाँ जानुहोस् भनेर हामीले सल्लाह दिनुपर्छ। हुनाले त्यही भएर राति सुत्ने बेलामा अलिकति ढिलै नै हुन्छ, त्यही भएर बिहान जति बजे पनि उठे पनि एकचोटि योगा भने म 10-15 मिनट आफूले सके जति योगा गरेरै त्यसपछि बाहिर निस्किने कोसिस गर्छु म।
योगाले मान्छेको जीवनशैली अथवा शरीरको तन्दुरुस्तीमा प्रभाव पार्छ सकारात्मक?
योगाले योगामा धेरै रिसर्चहरू भएका छन्। म त एक जलबिन्दुको विशेषज्ञ पनि भएको नाताले मैले जलबिन्दु क्युरेबल डिजिज भनौँ न, ठिक गर्ने रोग नभएर यो प्रिभेन्ट गर्ने रोग हो भनेको हुनाले यसलाई के छ त आयुर्वेदमा, योगामा के छ त भनेर म त्यतातिर पनि अध्ययनहरू गर्छु। योगाले सेन्टरबाटै मोडिफाई गर्छ, हाम्रो ब्रेनैबाट मोडिफाई गर्ने हुनाले आँखा मात्रै नभएर पुरै शरीरमा तन्दुरुस्ती मात्रै नभएर अब हामीहरूको जीवनशैली कतिपय अहिले इम्युनिटी बढाउने भनेर च्यवनप्रास खाएको खाइ गरेर के भन्छ सुगर हाई भएको पनि साथीहरू छन्।
ओके।
त्यही भएर योगा नै बेस्ट हो यो घरबाट बाहिर ननिस्किन सक्ने मान्छेलाई। यदि सकिन्छ भने त मर्निङ वाक 30 मिनटमा लगभग लगभग 2-3 किलोमिटर हिँड्न सकिन्छ भने त एकदम बेस्ट।
जस्तो तपाईँहरू स्वास्थ्यकर्मी अथवा चिकित्सकको रूपमा अब काम गर्दाखेरि स्वास्थ्यका विषयमा अथवा तपाईँ त आँखाको क्षेत्रमा काम गरेको व्यक्ति, आँखाको विषयमा धेरै केयर गर्न पर्ने हुनुहुन्छ अथवा गर्नुपर्ने स्थिति पनि हुन्छ, अर्कालाई धेरै कुराहरू सिकाउनुहुन्छ, आफ्नो जीवनमा चाहिँ कतिको लागु हुन्छन् आफूले पढेको कुरा, आफूले जानेको कुरा?
हाम्रो जीवन हामीले अब जस्तै कसैलाई मोबाइल धेरै नहेर्नुहोस् अथवा ल्यापटप धेरै नहेर्नुहोस् हामी त भन्छौँ, तर अहिले कस्तो छ भने अब गएर घरमा किताब पल्टाएर बस्न सकिन्न, हेर्ने त कि त मोबाइलै हो कि त ल्यापटपै हो।
हो हो हो, एकदम मोबाइलमै हो,
त्यसले गर्दा अब जो बेसिक निड्सहरू छ आँखालाई एक्सर्साइज गर्ने, हरेक 20 मिनटमा 20 सेकेन्डको लागि ग्याजेट नहेर्ने भनौँ, मोबाइल टिभी नहेर्ने, त्यो चिजसम्म गरिन्छ। पेजहरू खुल्ने बेलामा आँखा चिम्म गर्नुहोस्, एडभर्टाइज आउने बेलामा बाहिर निस्किनुहोस्।
निस्किनुहोस्,
तर यो त एक किसिमले के भन्छ कमर्सियल्ली भनौँ, व्यापारी हिसाबले त घाटै हो, एडभर्टाइजै हेर्दैन भने इन्कम कसरी हुन्छ।
हो हो हो,
तर पनि सबभन्दा पहिले त अहिले यो बाहिर ननिस्किने स्थिति भएको हुनाले हामीहरूले सकेसम्म एडभर्टाइज आउने बेलामा आँखा चिम्म गर्ने अथवा बाहिर निस्किने, फेसबुक अथवा कुनै चिज चलाउनुहुन्छ भने 20 मिनटमा आँखालाई रेस्ट गर्ने, 20 सेकेन्डलाई एटलिस्ट। अनलाइन क्लासहरू भएको छन् भने पनि अरूसित क्वेसन भइरहेछ, अरूसित डिस्कसन भइरहेछ भने एउटा विद्यार्थीले आफ्नो ल्यापटपमा एटलिस्ट नहेरोस्, एकछिन भए पनि आँखा चिम्म गरोस् भने यी यावत सल्लाहहरू आँखालाई बचाउनको लागि, अथवा दिनभरि हेडेक भएर टाउको दुख्ने तर शरीरमा केही पनि रोग छैन भनिसकेपछि आँखामा ड्राइनेसहरूले पनि हुन सक्ने भयो। हामी यावत चिजहरू त सल्लाह त दिन्छौँ, तर ठ्याक्कै आफूमा सेम उतार्न पनि गाह्रो छ, किनभने मैले दिनभरि माइक्रोस्कोप हेर्नुपर्छ।
गाह्रो छ नि होइन,
अब मैले माइक्रोस्कोप हेरेन भने त ट्रिटमेन्ट कसरी हुन्छ फेरि?
कसरी हुन्छ होइन?
अब माइक्रोस्कोप पनि त दिनभरि हेर्ने बेलामा त मलाई त आँखामा असर गर्छ।
जस्तो कम्प्युटर, ल्यापटप, मोबाइलहरू युज गर्ने व्यक्तिहरूको लागि एउटा सूत्र छ नि होइन, जस्तो 20-20-20 होइन, जस्तो 20 मिनट त्यो हेरिसकेपछि 20 सेकेन्डका लागि 20 मिटर पर चाहिँ हेर, 20 फिट 6 मिटर होइन।
छ 20-20 सूत्र छ, 20 सेकेन्डको लागि 20 फिट पर हेर्ने, 6 मिटर भन्छ। 6 मिटरमा हाम्रो आँखाको हरेक मसलहरू सबै मसल रिल्याक्स हुने भएको हुनाले 6 मिटर भन्ने गरे हो। त्यति बेलामा आँखा ब्लिङ्क पनि हुन्छ, आँसु पनि बन्छ र मोइस्चराइज गर्छ आँखालाई भनेर त्यो एउटा ल्याइएको हो। Vision 20 20 rule of 20-20-20 भन्छ।
जस्तो यो नेपालीहरूको आँखाको समस्याको विषयमा अलि थोरै पछि पनि चर्चा गरौँला, तर मैले अगाडि भने जस्तै आफूले पढेका कुरा, आफूले जानेको कुरा आफ्नै जीवनमा चाहिँ कतिको लागू गर्न सक्छन् स्वास्थ्यकर्मीहरूले भन्ने सन्दर्भकै कुराहरू थियो। आँखाको लागि अनि आँखालाई तन्दुरुस्त राख्नको लागि, स्वस्थ राख्नको लागि चाहिँ मान्छेहरूले सहज रूपमा त्यति अप्ठ्यारो नगरिकन के गर्न सक्छन् अथवा के गर्दा राम्रो हुन्छ?
सबभन्दा त खासै धेरै मेहनत गर्नु पर्दैन आँखामा। एक्चुअली बाहिर निस्किने बेलामा ग्लास लगाइदियो भने पुग्छ। पहिलो त हामीहरूको हावाहुरी धुवाँ चाहे जति बेला पल्युसनहरूसित बच्नको लागि होइन, बाहिर निस्किने बेलामा ग्लास लगाउने। म त अझै सन कालो भन्दा पनि व्हाइटै लगाउँदा राम्रो हुन्छ, किनभने कालो हामीले घाम भएको बेलामा मात्रै लगाउँछौँ।
एकदम।
जुन व्हाइट हुन्छ त्यो बिहान र साँझ अँध्यारो बेलामा पनि लगाउन सकिन्छ। हावाहुरी धुलो भन्ने कुरा त जति बेला पनि आउँछ। व्हाइटै ग्लास लगाउने, आजकल ब्लु रेज प्रोटेक्ट गर्ने ग्लासहरू पनि पाइन्छ। फाइबरको ग्लास लगाउने सिसाको भन्दा मान्छेलाई अहिले पनि सिसाकैमा ऊ छ। त्यसपछि केही धुलो धुवाँ बाइचान्स परिहाल्यो भने पनि आँखा नमिच्ने, हाम्रो सल्लाह त त्यही हुन्छ, सफा पानीले छ्यापछ्याप गरेर उ गर्ने। त्यसपछि ग्याजेटहरू हेर्ने बेलामा रुल अफ 20-20-20 अपनायो भने यो समस्याहरू नआउला। तर तराईमा बस्ने मान्छेहरू जति पनि हामी रेडिएसन यो सूर्यको विकिरणहरूमा जो डाइरेक्ट एक्सपोज धेरै लामो समयसम्म एक्सपोज भनौँ न, डाइरेक्ट भन्दा पनि गर्मी महिनामा त तपाईँको बिहान 5 बजेबाट साँझ 7 बजीसम्म घाम लगाइरहेको हुन्छ। बाहिर काम गर्नेहरू गयो भने यो ब्लु रेजलाई ब्लक गर्ने ग्लासहरू लगाउनु जरुरी छ, नत्र आँखामा मासु पलाउने, आँखाभित्र मोतियाबिन्द हुने, या भए जस्तै स्मोक पनि गरिन्छ, यो मोतियाबिन्दलाई के भन्छ बढाउँछ त्यसले होइन।
ओके, बढाउँछ त्यसले।
अब त डायबिटिज पनि आयो, डायबिटिजको पेसेन्टले 40 वर्षभन्दा तलको हुनुहुन्छ भने जुन दिन डायबिटिज तपाईँलाई डायग्नोसिस हुन्छ त्यो दिन एकचोटि आँखा देखाउनुहोस्। आँखा देखाउने भनेको चस्माको पावर मात्रै लिने होइन। डायबिटिजहरूलाई त आँखाको नानी फुलाएर पछाडिको दृष्टि पर्दा, दृष्टि नसाको स्थिति थाहा हुनु जरुरी हुन्छ। सुगर कन्ट्रोलमा छ भने एक एक वर्षमा देखाए हुन्छ, छैन भने 6 महिना 9 महिनाको बिचमा देखाए हुन्छ। त्यसपछि केही चेन्जेस छ भने डाक्टर साहबहरूले यति दिनमा आउनु होला भनेर फलोअपमा बोलाउनुहुन्छ। त्यसपछि अब यहाँ समस्या के छ भने बिमारीहरू आँखा चिलाउने बिजाउने भएर आउनुहुन्छ। मैले अब जलबिन्दुको शङ्का गरेँ भने तपाईँलाई त जलबिन्दुको शङ्का छ भने कहाँ म त देख्छु भन्नुहुन्छ। अहिले पनि के भन्छ मान्छेमा के छ भने जलबिन्दुले गर्दा देख्न कम हुने, आँखा दुख्ने, टाउको दुख्ने, त्यो हुँदैन। कुनै पनि बिमारी जति 40 वर्ष कटिसकेको छ भने आँखामा जलबिन्दु हुनसक्छ, अझै वंशानुगत पनि हुनसक्छ। त्यही भएर मैले देखेछु भनेर घर नबसौँ। आँखामा एउटा अर्को सबभन्दा ठुलो के छ भने आँखा त धरती जस्तै हो जस्तो लाग्छ मलाई।
एकदम
धेरैजसो रोगले आँखा दृष्टिविहीन बनाउन सक्छ, तर त्यसमा दुख्दैन। 32वटा दाँत हुन्छ, हामी खुर्रो दुख्रो जान्छौँ दुख्यो भने, किन हामीले दुखाइलाई प्राथमिकता दिने चलन छ क्या हाम्रो।
एकदम एकदम
आँखामा दुख्दै दुख्दैन कुनै पनि रोगमा, एउटा दुईवटा रोग छोडेर भनेपछि त्यही भएर धेरैजसो मान्छे मैले त अहिले हेर्दैछु एउटा कम्युनिटीमा कुन कम्युनिटीमा धेरै जलबिन्दु छ, कुन प्रकारको जलबिन्दु छ भनेर मैले हेरिरहेको छु, अहिले अध्ययन गर्दैछु, सायद छिटै नै त्यो 1-2 वर्षमा त्यो म डाटा निकाल्छु।
अध्ययन गरिरहनु भएको छ।
तर त्यो हुँदाहुँदै पनि मान्छेलाई के छ भने दुख्दैन, आँखाको लागि भोलि जाम्ला नि त भन्ने चलन देखेँ मैले यहाँ आएर।
एकदम हेलचक्राइ छ है।
तर हेलचक्र आँखालाई एकदमै छ, किनभने त्यो दुख्दैन नि त। हामीले त दुखाइलाई प्राथमिकता दिन्छौँ, नदुख्ने भएको होला र हेलचक्री बढेको हो। त्यही भएर त्यो नगरौँ, वर्षमा एटलिस्ट एकपटक केही नभए पनि आँखा देखाउँ, दृष्टि नसाको स्थिति के छ, दृष्टि पर्दाको स्थिति के छ, आँखाको स्थिति के छ, त्यो भने जान्न जरुरी हुन्छ हामीलाई।
र आँखा नै जीवनको एउटा अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै संवेदनशील कुरा, र आँखा छैन त जीवन छैन जस्तो होइन। आँखा छैन भने त यो संसारको जति नै धेरै सौन्दर्यलाई चाहिँ कसरी नजिकबाट महसुस गर्ने त होइन।
अब यहाँ के छ भने जो मान्छेलाई आँखा देख्दा देख्दै कम भयो, जसले त सानैदेखि देख्दैन, उहाँहरू त भगवान्ले नै त्यही हिसाबले के भन्छ सेन्सेसन चेन्ज भइसकेको हुन्छ।
एक किसिमको जीवनशैली उहाँहरूको हुन्छ। हो हो,
जो मान्छे ठुलो भएर देख्दैन त्यसले मात्रै यो शब्द भन्छ के, जस्तै आँखा नभए त केही हुन्न, तपाईँहरूले आँखा बचाइदिनु भयो, जो बच्यो भने आँखा बचाइदिनु भयो।
ओके,
तर जो हामी कति बजारमा हिँडिरहेछौँ, कतिजना यहीँ साथीभाइहरू हुनुहुन्छ जसले एक एक वर्षमा चेक गराउँछ, अर्कोलाई मतलब हुन्न। जति बेला आफूलाई पर्छ त्यति बेला मात्रै आँखा संवेदनशील हो यस्तो उस्तो भन्ने आउँछ।
हुँदैन।
मैले त्यही भनेको त्यो चिज नगरौँ। आँखा एकचोटि चेक गराउनु गइसकेपछि मेरो दृष्टि आँखा मात्रै हेरेर भएन, चस्माको पावर मात्रै हेरेर भएन, मेरो दृष्टि नसाको स्थिति के छ, मेरो दृष्टि पर्दाको स्थिति के छ, त्यसपछि यदि दृष्टि नसामा अलिकति चेन्जेस केही छ भने मेरो आँखाको प्रेसर के छ, यो चिज भने सबैजनाले सोध्नु जरुरी हुन्छ तपाईँले जसलाई देखाउनुहुन्छ।
ओके, यो आँखाको विषयमा फेरि पनि यो यसलाई कन्टिन्यू गरौँला। अहिले पनि तपाईँको विगततर्फ फर्क्यौँ। तपाईँ कहाँ जन्मिनुभयो, आफ्नो बाल्यकाल कसरी बित्यो?
म त अब मेरो उमा जाने भने म त एउटा गाउँले किसानको छोरो हो। म यहीँ खजुरा गाउँपालिका मेरो घर हो।
ए
त्यही धुलोमा लड्दै पढ्दै हुर्केँ। त्यसपछि भगवान्को साथ बुवा आमाको आशीर्वादले गर्दा पढ्ने मौका पाएँ। पछि न्याम्सबाट, वीर हस्पिटलको अन्तर्गतको न्याम्सबाट यो आँखामा मैले एमडी गरेँ।
भैरवा लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थानमा 9 वर्ष काम गरेँ।
हजुर।
त्यो संस्थानको अथवा नेत्रज्योति सङ्घ अन्तर्गतको त्यसको मेरो जिन्दगीमा धेरै आभारी छु म उहाँप्रति, मलाई किनभने यो ठाउँमा पुर्याउनु भयो। त्यसपछि 1 वर्षको जलबिन्दुमा फेलोसिप गरेँ त्यहीँबाट र 6 महिनाको दिल्लीबाट गरेको। बाहिर पनि चान्सेसहरू, सेवा गर्ने चान्सेसहरू पाइयो। र पछि मैले यसो देखेँ कि यो एरियामा जलबिन्दु, फेको, त्यसपछि अरू पनि यावत आँखाको रोगहरूको लागि एउटा ग्याप छ कि जस्तो लागेर अब म आफ्नै घरमा गएर आफ्नै गाउँठाउँमा जहाँ हुर्केँ, जहाँ जन्मेँ, जसले मलाई यो बनायो त्यो ठाउँमा गएर सेवा गर्छु भनेर म फर्केको। मेरो उद्देश्य एउटा मात्रै हो, पैसाको कमीले मोतियाबिन्दले गर्दा अन्धोपन हुन नपाउने क्षेत्रको भनेर मैले मोतियाबिन्दको लागि पैसाको कमी भयो भनेर कोहीले भन्छ भने म कहाँ आउँदा मैले त्यसलाई पैसाको कमीले अन्धो हुन दिन्न,
निःशुल्क उपचारको व्यवस्था गर्ने वातावरण चाहिँ तपाईँले निर्माण गर्नुहुन्छ।
निःशुल्क म गर्छु। यो छिटै होला, त्यो अहिले पनि छ। जस्तै गाउँपालिका ओडाबाट जो हामीलाई गरिब भनेर सिफारिस गर्नुहुन्छ, हामी मिनिमम कस्टमा हामीले गरि नै रहेछौँ र हामीसित डोनरहरू पनि हुनुहुन्छ जसले हामीहरूलाई अलिकति हाम्रो परेको सपोर्ट गरिदिनुहुन्छ। त्यो भयो भने बिमारीलाई निःशुल्क जस्तो हुन्छ। तर डोनरहरूले खुलेर आउनुहोस् भन्दा उहाँहरू आउन चाहिराख्नु भएको छैन। तर जे जस्तो भए पनि हामीहरूले त्यो गरिरहेछौँ र आउने दिनहरूमा फ्युचरमा सायद हामीले नै निःशुल्क गर्ने। त्यही भएर जोसित पैसा हुन्छ उसले बरु राम्रो राम्रो लेन्स हालिदिने, त्यो गरिदिने भने मैले त्योलाई लिएर मैले यतापट्टि गरिबलाई दिने हो। म एउटा मिडिएटरको मात्रै काम गर्न आएको एकचोटि।
ओके, जस्तो तपाईँ म बाल्यकालकै कुरालाई अझै पनि कोट्याउन चाहन्छु, किनभने हरेक मान्छेको बाल्यकाल स्मृतिमय हुन्छ, स्मरणयोग्य पनि हुन्छ र जो चाहिँ बाल्यकालमा जीवनलाई बुझ्छ, जस्तो कि तपाईँले भन्नुभयो धुलोमा खेल्दै हुर्किँदै गरेको मान्छे, अब हिलोमा चिप्लिएको मान्छे, रुखबाट लडेको मान्छे, खोलामा बगेको मान्छेले जीवनको अत्यन्तै मसिना कुरालाई चाहिँ निहाल्दै अगाडि बढिरहेको हुन्छ। तपाईँ विद्यार्थी जीवनमा चाहिँ कस्तो खालको विद्यार्थी हुनुहुन्थ्यो? एकदम ट्यालेन्ट हुनुहुन्थ्यो स्वाभाविक हिसाबले?
म त थिएन, म ट्यालेन्ट भन्न मिल्दैन मलाई, म एभरेज हो, एभरेजै हो। के भन्छ अहिलेसम्म पनि मतलब यहाँ हाम्रोमा के छ भने मेरो साथीले जहिले पनि भन्छ एकदम ट्यालेन्ट छ र एकदम किताबको किरा छ भने त्यो प्रोफेसर भन्छ पढाउन जाऊ।
ओके,
जो एभरेजमा हुन्छ र जसले प्र्याक्टिकल्ली धेरै गर्छ त्यसले पेसेन्टलाई ट्रिटमेन्ट गर, होइन?
ओके,
अब जो अब एभरेजै छैन, ऊ नै लो एभरेज छ भने त यो ठाउँमा पुग्दै पुग्दैन। त्यही भएर यसमा के छ भने म एभरेजै थिएँ, के भन्छ सबै अहिले त त्यो बाल्यकाल छैन, यो बाल्यकाल त्यो बाल्यकाल छैन। अहिले सबै हाम्रै बच्चा बच्ची पनि के भन्छ गुल्ली डन्डा आइप्याडमा मोबाइलमा खेल्ने दिन आइसक्यो, लुडो मोबाइलमा खेल्ने दिन।
छैन, एकदम एकदम खेल्ने दिन आइसक्यो हो।
हामीहरू सिधै फिल्डमा खेलेका मान्छेहरू हौँ, सिधै फिल्डमा खेल्यो, खेतीपाती गरिन्थ्यो, भनौँ न सरकारी स्कुलमै पढेका हो, जनता स्कुलमा पढेँ, पछि गएर मैले उता इन्डियामा गएर पढेँ हाम्रो बेसिक कोर्सहरू।
अनि कतिको अप्ठ्यारो थियो त्यो बाल्यकाल अहिले यसरी सम्झिँदाखेरि?
अहिले सम्झिँदा त त्यो बाल्यकाल फेरि आयो हुन्थ्यो जस्तो लाग्न थाल्यो, किन अहिले छैन त्यो रमाइलोपन। त्यति बेला त अप्ठ्यारो थियो, हेर्नुहोस्, अफकोर्स अप्ठ्यारो थियो, तर सकेसम्म हामीहरूलाई त्यो चिज अप्ठ्यारोमा नपरुन् भनेर हाम्रो बुवा आमाले नै आफूलाई त्योमा हाम्रो भार लिनुभयो र हामी यहाँसम्म पुग्यौँ।
अप्ठ्यारो थियो हो।
तर पनि रमाइलो थियो। अहिले खुट्टामा टाउकोमा घाउहरू हेर्छु, त्यो दिन साथीभाइसित लड्दाखेरि लागेका चोटहरू अहिलेको कति त्यति बेला आतुरी लाग्थ्यो, अहिले त ओहो हाम्रा बच्चा बच्ची किन यस्ता छैनन्, यस्तो हुन पाए हुन्थ्यो।
कति कति लाग्थ्यो, कति लाग्थ्यो होइन?
अब ल्यापटप हेरेछ हेरेछ बच्चा 4 वर्षको छैन, चस्मा लाग्न सुरु भइसक्यो।
चस्मा लाग्न सुरु भइसक्यो
हेर्नु त हामीहरू त अहिले कोरोनाले गर्दा पो चस्मा लगाउन थाल्यौँ त, नत्र त चस्मा त अहिले पनि लाग्दैन।
हो।
त्यो छ नि त, त्यो स्थिति हेर्न गाह्रो, त्यति बेला गाह्रो थियो, तर अहिले आएर सम्झिने बेलामा कस्तो लाग्छ नि, ओहो त्यो दिन अहिले भएको भए 2 पैसा कम कमाएर पनि अहिलेको भन्दा त 1000 गुणा धेरै खुसी थियो नि त, रमाइलो थियो नि त। एउटा कोरोनाले खुसी दिएको भनेकै त्यही हो, फ्यामिलीसित बस्ने वातावरण बनाइदियो, नत्र बिचमा त हामी कहाँ थियौँ कहाँ थियौँ।
एकदम कहाँ थियौँ कहाँ थियौँ, आफ्नै आफ्नै योजनामा आफ्नै काममा व्यस्त थियौँ हामी होइन।
त्यही त
जस्तो समाजमा एक किसिमको प्रतिस्पर्धा छ नि त, उसले भन्दा धेरै कमाउनु पायो हुन्थ्यो, त्योभन्दा धेरै राम्रो बन्न पायो हुन्थ्यो, त्यसले भन्दा धेरै मान्छेहरूले चिन्न पायो हुन्थ्यो अथवा पावरमा पुग्न पायो हुन्थ्यो भन्ने एक किसिमको प्रतिस्पर्धा।
छ। यसमा कस्तो छ भने तपाईँले सही भन्नुभयो, तर तपाईँले अरूभन्दा राम्रो बन्न पाए हुन्थ्यो भन्ने बित्तिकै त्यो सोच जसले ल्याउँछ नि, त्यति बेला तपाईँ दिनले तपाईँलाई किस्मतले अथवा भनौँ तपाईँको अरूभन्दा राम्रो भनेको तपाईँले अरूभन्दा धेरै मेहनत गर्नुहुन्छ। राम्रो हुनलाई त मेहनत गर्नु पऱ्यो नि, बोलेर मात्रै राम्रो भएर यहीँ बसेर त काम छैन, तपाईँले मेहनत पनि गर्नुहुन्छ।
एकदम जरुर जरुर भएन।
अरूभन्दा राम्रो हुनलाई जति बेला तपाईँले सोच्नुहुन्छ कि म अरूभन्दा राम्रो हुन्छु, त्यति बेला कुनै न कुनै दिन तपाईँले अरूभन्दा धेरै कमाउनुहुन्छ र अरूभन्दा ठुलो पावरमा जानुहुन्छ, यो त स्योर छ। त्यही भएर राम्रो हुनु नै पहिलो खुड्किलो हो भन्छु म त।
जस्तो त्यति बेलाका साथीहरू सम्झिनु न, अहिले त धेरै कुराहरू परिवर्तन भइसके होइन। जति बेला हामी बच्चा थियौँ, जति बेला हामी युवा अवस्थामा थियौँ, त्यति बेला हाम्रा साथीहरू थिए। अहिले त हाम्रा छोराछोरी त्यत्र भइसके होइन।
हो।
सम्झिँदाखेरि त्यो साथीहरूसँग अहिले भेट हुन्छ, कुराकानी हुन्छ, के हुन्छ?
मेरो त अलिकति फरक परिवेशमा उ भएँ। अब देशले पनि नराम्रो दुःखद स्थितिबाट गुज्रियो। मेरा साथीहरू पुलिस आर्मीमा थिए, सबभन्दा मिल्ने दुई चारजना साथीहरू त त्यति बेला दिवंगत भए होइन।
दिवंगत भए।
त्यही भएर जति पनि त्यतातिर थिए, कतिपय पुलिस आर्मीमा भएकोहरू छोडे, बेरोजगार भए, त्यसपछि रक्सीको उमा लागे। तर पनि अहिले भेट हुँदाखेरि बोलचाल राम्रै हुन्छ, बोलचाल किन नहुने। छरछिमेकमा म पनि जान्छु अहिले गाउँमा, शुक्रबार शुक्रबार लगभग गाउँ जान्छु। बुवा आमा गाउँमै बस्नुहुन्छ।
हजुर,
सबै चिज परिस्थिति मिल्यो भने म पनि उतै बस्ने सोच बनाइरहेको छु गाउँमै। तर कस्तो हुन्छ भने अब त्यो सबै स्थिति देख्ने बेलामा मैले त्यो समाजलाई केही गर्न सक्छु कि भनेर भित्रबाट त त्यो आइरहेको छ। तर एउटा डर कहाँनिर छ भने जो उब्रिदो गाउँ सहरतिर लाग्छ नि, त्यहाँ जहिले पनि तपाईँको यो दुर्व्यसनीहरू, रक्सी, यो केटा बेरोजगार भयो नि मान्छे।
हो हो,
त्यति बेला के हुन्थ्यो भनिसकेपछि साँझमा हामीहरू, हाम्रो त्यति बेलाको कुराहरू त साँझमा हामीहरू फुटबल खेल्न जान्थ्यौँ सबैजना।
एकदम
अहिले सबैजना क्यारम बोर्ड खेलेर, के भन्छ, रक्सी खेलेर, तास खेलेर गाउँघरमा बिताउन थालिसके।
बसिरहेछ।
त्यो पर अब तिनीहरूलाई कसरी हामीले फिल्डमा लैजान सकिन्छ त, त्यतातिर सोच्ने बेला आएको छ जस्तो लाग्छ। त्यो चिजले गर्दा अलिकति मलाई भने धक्का त दिन्छ। म जब गाउँमा जान्छु हेर्छु नौजवानहरू क्यारम बोर्ड खेलेछन्, बियर खाछन्, रक्सी खाछन् साँझै। त्यो चिज राम्रो भन्ने भइरहेको छैन अहिले। जो हामीले डेभलपमेन्ट भनेर डेभलपमेन्ट त गऱ्यौँ, हरेक गाउँको एउटा चोकलाई के भन्छ बजारको रूपमा त रूपान्तरण गऱ्यौँ, तर त्यो हिसाबले एजुकेसन लैजान सकेनौँ,
अझ त्यसमा पनि मान्छेको मानसिकतालाई परिवर्तन गर्न सकिएन
मानसिकतालाई परिवर्तन गर्न सकेनौँ। त्यो नसक्ने बेलामा के भयो त भन्ने भने दुर्व्यसनी बढ्यो। मान्छेले चुरोट खाएर आफूलाई हिरो सम्झिने मानसिकता छ के होइन, चुरोट नखाएर हिरो भइन्छ भन्ने मानसिकता हामीले लैजान सकेनौँ, रक्सी नखाएर हिरो भइन्छ भन्ने मानसिकता लैजान सकेनौँ। त्यसले गर्दा अहिले तपाईँ के भन्छ ठ्याक्कै यो नेपालगञ्जको छोडेर अलिकति बाहिर जानुहोस्, त्यो मैले आफ्नो गाउँघरको परिवेशको कुरा गरेको छैन, यो हरेक गाउँघरमा यही छ, हरेक गाउँघरमा यही छ। म त यो बिचमा यो चुनावको बेलामा पनि हिँडेँ गाउँहरूमा, सब ठाउँमा यही छ।
र समाजको विकासलाई चाहिँ यसले रोकेको छ नि होइन। कमाउनु पर्ने युवाहरू, विकास गर्नुपर्ने युवाहरू र त्यो पुस्ता, ठुलो पुस्ता अहिले दुर्व्यसनमा फसिरहेको छ।
हो, हाम्रोमा के भयो भने हाम्रो दिमागलाई अल्छी बनायो यो चिजले। हाम्रो दिमागलाई किन अल्छी बनायो भनिसकेपछि 10 कट्ठा जग्गा छ भने हामीले त्यसलाई ब्याङ्कमा राखेर अथवा साहुकोमा राखेर कतार दुबई जान्छौँ हामी, तर त्यो 10 कट्ठामा खेती गर्दैनौँ।
जान्छौँ,
यो मानसिकता भनेको के हो भने त्यही खेल्ने मानसिकता हो। यदि त्यो मान्छे फुटबल खेल्थ्यो फिल्डमा त उसले दुगुरेर एकचित फिजिकल त आउँथ्यो नि, फिजिकल आफ्नो जग्गामा देखाउँछ, त्यो सक्दैन गर्न काम।
सक्दैन।
उसले त अब उम्मेर खाने, कतारमा जानुहोस् टोइलेटमा उम्मेर पुछ्यो फेरि उम्म्यो, पुछ्यो फेरि उम्म्यो, त्यही त काम धेरै हामीले, किनभने एजुकेसन छैन कि त हामीले एजुकेसन दिनु पर्यो।
हो हो हो।
त्यही भएर पोलिसी बनाउने बेलामा सुरुमा त के भन्छ हरेक ठाउँमा एउटा सिटिबिटीको कुनै रोजगार कार्यक्रम गर्ने एउटा स्कुलमा भनेर आएको हो, तर त्यो लेभलमा जान पनि सकेन र विद्यार्थीहरूलाई किन हामीले गभर्मेन्ट सामुदायिक स्कुलहरूमा किन हामीले रिटेन्सन गर्न सकेछैनौँ त्यो पनि सोचेन। त्यसले गर्दा अहिले हाम्रो मानसिकता अल्छी भएको, मान्छे अल्छी होइन।
जस्तो अब तपाईँले मध्यम स्तरकै, सामान्य स्तरकै विद्यार्थीको रूपमा आफूलाई यति बेला मूल्याङ्कन गरिरहनु भएको छ, तर अब साथी सङ्गतहरूको त्यो बिचबाट तपाईँ उठेको एकजना सफल व्यक्तिकै रूपमा यति बेला हामीले चित्रित चाहिँ गरिरहेका छौँ।
आँखाकै क्षेत्रमा अथवा मेडिकल लाइन नै तपाईँको जीवनमा कसरी जोडियो यो विषय? किनभने हाम्रो समाजमा त धेरै कुराहरू छन् अथवा मेडिकलमा पनि धेरै कुराहरूको सन्दर्भ छ होइन?
एमा पनि एकदम अचम्मको ऊ छ। मैले के भन्छ सुरुमा यहाँबाट गएँ काठमाडौँ, अब पढ्नु पर्यो, पिजी गर्नु पर्यो भनेर म काठमाडौँ गएको। धेरै साथीहरू अन्य अन्य ठाउँमा अन्य अन्य देशमा जानुभयो। म भने नाइ एकचोटि म नेपालमै
काम गरौँ,
पढ्छु, नेपालमै म ट्राई गर्छु भने। त्यो गर्ने बेलामा पुलिसमा प्रहरीमा खुल्यो त्यो इन्सपेक्टरमा, त्यसमा मैले इक्जाम दिएँ र यतातिर न्याम्समा आँखामा खुलेको थियो, इक्जाम दिएको, ठ्याक्कै दुवैतिर मेरो नाम निस्क्यो।
नाम निस्क्यो।
अब इन्सपेक्टर बन्ने कि पढ्ने, अब दुईवटा चोइस रह्यो। त्यसपछि हाम्रो गुरु हुनुहुन्छ डाक्टर श्यामसुन्दर यादव, मैले उहाँलाई फोन गरेर सर यस्तो यस्तो भयो म के गरौँ भने, तैँले आँखामा पढ बाबु, उतातिर नजा, आखिरकार त्यता गएर पनि तैँले लास्ट टार्गेट भनेको पढ्ने नै हो, पिजी नै गर्ने हो।
ओके,
त्यसपछि मेरो हजुरआमा हुनुहुन्छ, बुढी हजुरआमा, अहिले 90 वर्षको पुग्न लाग्नुभयो।
हजुर,
उहाँले भन्नुभयो कि विद्या नै ठुलो हो भन्ने कुरा गरिसकेपछि मैले भने नाइ विद्यातिरै जाउँ भनेर जे ऊ छ, नत्र भने म यहाँबाट मैले त हाम्रो डाक्टर दुर्गा प्रधान र डाक्टर खेतानसित पेडियाट्रिकमा भेरीमा ओपिडीमा मैले गरेको हो। म पेडियाट्रिसियन नै बन्ने मेरो ठुलो इच्छा थियो बच्चाको, तर आँखामा आएँ, मलाई खुसी लागेछ।
ओके।
म एकदम खुसी यो मान्नेमा छु कि मैले मेरो कारणले गर्दा कसैलाई दृष्टिविहीन भएकोलाई मैले यो संसार देखाउन सकिरहेको छु, मलाई खुसी नै सन्तोष छु।
जस्तो तपाईँको साथीहरू पनि केही यो फोर्स लाइनतिर रहेको कुरा यहाँले अगाडि पनि हामीलाई थोरै सङ्केत गर्नुभयो र आफू पनि इन्सपेक्टरको लाइनमा नाम निकालेको कुरा, जस्तो त्यति बेलाको सुरक्षा निकायतर्फको चासो अथवा तपाईँको रुचि के हो त्यति बेला थियो?
नै म रुचि त थियो मलाई, के भन्छ म त के भन्छ सेकेन्ड लेफ्टिनेन्टमा फाइट गर्न काठमाडौँ पुगेको मान्छे एमबिबिएस पढ्न निस्केको हो। त्यो यो किस्मत एउटा यो लक पनि हुने रहेछ, त्यही भएर रुचि थियो। तर अब यतातिरबाट आएर शिक्षा नै ठुलो कुरा हो भनिसकेपछि मैले पढाइतिर उ गरेँ। फेरि मैले मेरो फेरि 15-20 लाख रुपियाँ खर्च गरेर मैले एमडी गर्ने त्यति बेलाको सायद मेरो क्षमता थिएन होला। मेडिकल अफिसरमा 9,000 तलब हुन्थ्यो त्यति बेला डक्टरको, अहिले पनि धेरै त छैन है, 34-35 हजारै होला।
हजुर, छैन।
त्यति बेला 9,000 थियो। 9,000मा मैले 3-4 वर्ष काम गरेर आफ्नो खर्च गरेर मैले कति नै जम्मा गरेको थिएँ होला र 1,20,000 मात्रै जम्मा थियो मेरो ब्याङ्कमा। हेर्नुहोस् म पढ्न जाँदा फेरि मैले 15-20 लाख रुपियाँ खर्च गरेर पढ्ने थिएन। मेरो स्कलरसिपमा नाम निक्ल्यो, मलाई सेवा फाउन्डेसनले मलाई स्कलरसिप गरेको हो। स्कलरसिपमा नाम निक्लिसकेपछि जसको फर्स्ट र सेकेन्ड आउँछ त्यसको स्कलरसिप गर्ने भन्ने थियो, मेरो 2 नम्बरमा नाम थियो। स्कलरसिप पाइसकेपछि मैले एक त विद्या पनि पाइने, भएन भने फ्रीमा पनि पढ्न पाइने भएको हुनाले म आँखामा
त्यस कारणले समाजलाई पनि निःशुल्क रूपमा काम गर्न पायो हुन्थ्यो, समाजसेवाको रूपमा काम गर्न पायो हुन्थ्यो भन्ने
मेरो हो कि त्यो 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 मेरो लागि त उसले त सेवा नै गरेको नि, त्यो त मैले त सधैँ आफ्नो मनमा त लिइराख्नुपर्छ। त्यही भएर मैले पनि यो चाहन्छु कि म कहाँ आएको बिमारीले मसित पैसा कम छ भनेर म जान्छु घर फर्किन्छु भनेर यतिसम्म तपाईँले विश्वास गर्नु नहोला। यतिसम्म यो लकडाउनको बेलामा तारातालबाट पैदल आँखाको अपरेसन गराउनु मान्छे म कहाँ छन् आफै त्यहाँबाट त्यति किलोमिटर पैदल दुइटै आँखा नदेख्ने मान्छे एकजना डोराएर 3 बजे म कहाँ पुग्छ, मैले अपरेसन गरेको छु। अर्को दिन म कहाँ आइसकेपछि मेरो दायित्व यो बन्छ उसलाई घर पुऱ्याइदिन्थ्यो। एम्बुलेन्सको साथीहरूले साथ दिनुभयो, सबै मिलेर उसलाई खाना खुवाएर त्यही राखेर अर्को दिन देख्ने बनाएर एम्बुलेन्स बुक गरेर उसलाई मैले घर पठाएको छु। त्यतिसम्म पनि भएको छ कि त्यो दिनको खुसी कस्तो। अर्को जुन मान्छे जो पैसा तिरेर अपरेसन गर्नुभयो थियो, अर्को मान्छे जुन उहाँले नै माया लाएर अर्को दिन खाना ल्याइदिनु भयो खिचडी सिचडी बनाएर। भनिसकेपछि त्यस्तोसम्मको हाम्रो अहिले पनि त्योसम्मको समाज छ जोसित पैसा छैन त्यहाँबाट पैदल यहाँ आउनु त्यो छ।
छ।
तर त्यो समाजलाई मैले जुन दिन मैले फोकस गर्न सक्छु आँखाको क्षेत्रमा त्यो दिन भने मैले आफ्नो काम गर्न छोडेर अर्को अप्थाल्मोलोजिस्ट राखेर म निस्किन्छु त्योबाट।
ओके, ठिक छ। तपाईँसँगको लामो कुराकानी गर्न मन त थियो, तर हामीसँग समय अत्यन्तै सीमित रहेको छ र हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। अन्तिममा जसले आँखा देख्न चाहन्छ, जसको आँखा बन्द हुने अवस्थामा पुगेको छ र जोसँग चाहिँ पैसा छैन, उनीहरूको लागि थप कुरा केही भन्न चाहनुहुन्छ अन्तिममा?
यसमा कस्तो छ भने हामीले जो बिमारीलाई पैसा छैन अथवा पैसा कम छ, पैसा नहुने त अहिले एकदम रियरै भेटिन्छन्। कम छ भने मसित पैसा कम छ, यतिले त के होला भनेर घर नबस्नुहोस्, हामी सेवा दिन तयार छौँ। हाम्रो एउटा त्यो एउटा टार्गेट पनि हो। र अर्को कुरा यसमा के छ भने हरेक वर्ष आँखा चेक गराउने बानी बसाल्यौँ भने अहिले त हरेक ठाउँमा लगभग लगभग आँखा चेक गर्ने सेन्टरहरू छन्। जस्तै हामी पनि अब सोचिरहेछौँ कि एउटा दुर्गम ठाउँमा जहाँ अहिले आँखाको सर्भिस पुगेको छैन त्यो ठाउँमा जाउँ भन्ने सोचिरहेछौँ। हुनसक्छ 2 वर्षभित्रमा हामीले धेरै नै चेन्जेस ल्याउँछौँ यो भिजन आँखा अस्पताल मार्फत। त्यो भएको हुनाले हरेक वर्ष आँखा चेक गराउने आफ्नो बानी बसालौँ। त्यो भयो भने त्यो स्थितिसम्म पुगिन्न जुन स्थितिसम्म अहिले कोही मान्छे दृष्टिविहीन भएर बसेको छ। र सबभन्दा पहिला त कम पैसाले भनौँ न 100 रुपियाँ तपाईँले ओपिडी टिकट लिएर 100 रुपियाँले आँखा चेक गराएर ए यस्तो छ है भनेर अहिले भन्नु र तपाईँले के आजको 10 वर्ष आँखा चेक नगराएर 4 वर्ष 5 वर्षपछि दृष्टिविहीन भएर तैँले किन पहिला आएनस् भन्ने स्थितिमा जानु भन्दा त हामी त पहिले नै आँखा चेक गराउनु पर्यो। त्यही भएर आँखा दुख्दैन, दुख्ला र म चेक गराउन जाउँला भनेर कहिले नसोच्नु होला। आँखामा एउटा दुईवटा रोग बाहेक कुनै पनि रोगले देख्दैन। आँखा फेरि यस्तो शरीरमा कुनै पनि रोग छ भने पनि आँखामा देखिन्छ। कुनै पनि रोग, डायरिया लामो समयसम्म लाग्छ भने आँखामा देखिन्छ, ब्लड लस छ भने पनि आँखामा देखिन्छ, छालाको रोग छ भने पनि आँखामा देखिन्छ। त्यही भएर आँखा भनेको जति हामीले आँखा बाहिरबाट देख्छौँ त्यति भित्र रोग छ त्यसको, त्यति भित्र छ त्यसको। त्यही भएर यो एउटा आँखाको डल्लो त हो नि भनेर हेलचक्राइ गरेर बस्नु भएन कि हरेक वर्ष केही पनि छैन भने पनि हरेक वर्ष आँखा चेक गराउनु भने भोलिको दिनमा गएर दृष्टि पनि हुने सम्भावना अथवा ढिलो किन आइस भनेर म स्वास्थ्य कर्मीले भन्ने सम्भावना कम हुन्छ।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्ना जीवनका अन्तरङ्ग कुराहरू र यी महत्त्वपूर्ण जानकारी दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
मलाई यो एनटिभी कोहलपुरमा मैले पहिला पनि सबै साथीहरूसित कुरा त हुन्थ्यो, यसरी मलाई बोलाउनु भयो, म एकदम आफूलाई आभारी सम्झिरहेको छु। मैले आफ्नो बचपनको कुराहरू राख्नुभयो, फेरि मलाई बचपनमा फर्काइदिएकोमा धन्यवाद छ।
हस्, आज हामी कुराकानी गऱ्यौँ डाक्टर प्रचण्ड गौतमसँग, जो चाहिँ आँखालाई विशेषज्ञको रूपमा काम गरिरहनु भएको छ र नेपालगञ्जमा भिजन आँखा अस्पताल रहेको छ, त्यसको चाहिँ मेडिकल डाइरेक्टरको रूपमा उहाँले काम गरिरहनु भएको छ। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र यसपछि समाचारमूलक गतिविधि हामीले प्रसारण गर्नेछौँ। त्यो सँगसँगै कार्यक्रमबाट म पनि बिदा चाहन्छु। नमस्कार।